ठ्याक्कै हाम्रो नेपाल जस्तै देखिने खालको ठाउँ, दूरसम्म परेको गाउँ हो, पर पर यस्तो यस्तो। यहाँ हो यो तेल लाउने ठाउँमा कान्छो छोराले तेल लगाइसक्यो गाडीमा। यहाँ अब के जुस निकाल्ने भन्दै हुनुहुन्छ भतिजले। ऊ त्यहाँ पर हेर्नुहोस् त, ठ्याक्कै हाम्रै गाउँ जस्तो देखिने खालको ए ठाउँहरू। हुन त हाम्रो गाउँ त यस्तो छैन, तर नेपाल जस्तो भनौँ न, रमाइलो ठाउँ यस्तो छ। यहाँका दोकानहरू, यहाँ दाउरा बेच्न राखेको छ, त्यो दाउरा बेच्न राखेको, यस्तो दाउरा बेच्न राखेको। यहाँ पनि नेपालमा जस्तै दाउरा बेच्न राखेको। ल यस्तै छ, बाँकी भिडियो आउँदैछ है। फाइनल्ली अब हामी त्यो तातो पानी भन्ने ठाउँ आइपुग्न आँट्यौँ। यो चाहिँ ब्रिटिस कोलम्बिया राज्य अन्तर्गत भ्यान्कुभरको नजिक नजिकै पर्दो रहेछ। क्यालगरी र भ्यान्कुभरको बिचमा पर्ने रहेछ।
अर्को आउँदैछ।
यहाँ हेर्नुहोस् त, यो बाटो ठ्याक्कै हाम्रो जाँते पथरीको बाटोलाई बिर्साउने खालको, पहिले कच्ची बाटो थियो त्यस्तै नै खालको बाटो रहेछ। ठाउँ चाहिँ अलिकति पहाड कच्ची बाटो, हामी लगभग पक्की बाटो पिच छोडेर हामी लगभग 22 किलोमिटरभित्र आएर चाहिँ त्यो तातो पानी भन्ने ठाउँमा आइँदो रहेछ। त्यो 22 किलोमिटर चाहिँ बाटो सबै यस्तै नै ठ्याक्कै कच्ची, तर यो विगत धेरै लामो समयदेखि नै यो कच्ची नै बाटो रहेछ। यहाँनिर चाहिँ काठ सङ्कलन गर्ने ट्रकहरू, ठुल्ठुला लरीहरू कुद्दा रहेछ, ठुल्ठुला काठहरू बोक्ने गाडीहरू कुद्दा रहेछ। ठाउँ यस्तो रहेछ यतापट्टि,
हजुर भेट्दैन, त्यो मुनि मुनि चक्का, त्यो मुनि फलाममा ठोकेर आवाज आएको क्या चक्काले घुमाउँदाखेरि।
यहाँनिर यस्तो ठाउँ रहेछ। अगाडिपट्टि यस्तो छ, अलिअलि डाँडामा हिउँ जमेको छ, पारिपट्टि हिमाल जस्तो देखिने गरी। अब चाहिँ यस्तो रहेछ है गाइज।
4 मिनट बाँकी छ अब।
अब हामी 4 मिनटमा तातो पानी पुग्दैछौँ। बाटो चाहिँ यस्तै, ठाउँ यस्तै, माथि माथि हिमालको हिउँहरू देखिँदैछ, यस्तै रहेछ। 22 किलोमिटर हामी यस्तै बाटो हिँडेर आइपुग्न लाग्यौँ।
होसियार हुनुपर्छ।
यहाँ तल खोल्सो खोलो, पारिपट्टि यो त्यस्तो पखेरो हिउँ यस्तै, यो अझ पारिपट्टि हिउँ, ए हिउँ, मुनिबाट बाटो यस्तो कच्ची बाटो, वान वे बाटोहरू
भिड भने यही दाजु अघि
यस्तै। त्यो पारिपट्टि चाहिँ जङ्गल फाँडेको रहेछ, किन फाँडे होला त्यो, त्यहाँबाट काठ निकालेर लाँदो रहेछ है।
होला।
अचम्मको ठाउँहरू। ल
यहाँ झन् बाँधेको छ।
ओ यस्तो भिरको बाटो,
भिड देखियो दादा, भिड देखियो।
भिर देखियो
अब के के गर्दैछ हौ?
यस्तो छ बाटोले, यस्तो बाटोबाट हिँड्दैछ।
उफार्दै नि पनि
क्यानाडा पनि यस्तो बाटो, क्यानाडा पनि यस्तो बाटो हिँड्न पाइँदो रहेछ।
हवाई जहाजको जस्तो निस्किन्छ र दाम।
कहाँ रहेछ र हजुर? सोचे जस्तो क्यानाडा भने जस्तो, सोचे जस्तो क्यानाडा कहाँ रहेछ र हजुर?
यहाँ पनि बाटो
ए भिर बाँधेर बाटो बनाएको छ, पारिपट्टि त्यस्तो छ ठाउँहरू, पारि रुखहरू निकालेर जङ्गल फाँड्दै रहेछ। फाँड्न चाहिँ के बना हो, यस्तै यस्तै भिरको बाटो क्यानाडा, क्यानाडाको ब्रिटिस कोलम्बिया राज्य
16तिर जानुभएको थियो बिहे गर्न?
हिमाल हिउँ त्यहाँ माथि।
15तिर हो, 17मा त यहाँ आइपुग्नु भयो।
ओट माथि
ल हेर्नु त तल
तातो पानी, तातो पानी जाने बाटो, तातो पानी,
बाटो पनि तातो छ।
तातो पानी जाने बाटो। ल हेर्नुहोस्, अस्ति कान्छो छोरो डिसेम्बरको बेलामा आएको थियो, त्यतिखेर त पुरै हिउँ थियो अरे यहाँनिर। त्यस्तो बेला झन् कस्तो भयो होला।
म त गाडी कुद्छ कुद्दैन भएको, म त चिप्लेर भरे पछाडि नै गयो, म त सक्यो त, गाडी खिच्न सकेन भन्दा।
ए
त्यस्तो मान्छे एउटा आँट्ने नै ल्याएको है।
आइयो नि दाजु,
यो ताल ताल। ल फाइनल्ली हामी तातो पानीतिर पौडी खेल्ने ठाउँको ठ्याक्कै पार्किङमा आइपुग्यो।
गाडी राख्ने ठाउँ छ कि छैन?
हामीले
ए
सोचेको गाडी अब कोही छैनन् होला भनेर हामी मात्रै भनेको त 20-25वटा गाडी नै रहेछ यहाँ। ल ल फाइनल्ली हामी आइपुगिएछ। तातो पानी झर्ने बाटो यही रहेछ। ऊ तल गैरीमा तातो पानी जाने ठाउँ, नो डग्स एन्ड अल्कोहल भनेर लेखाएर छ। यहाँ चुरोट खान नपाइने रहेछ, के के जाति के के जाति समथिङ समथिङ। यस्तो ठाउँभित्र यो तातो पानी फाइनल्ली हामी आइपुग्यौँ। हाम्रो गाडी यहाँ रोकियो। अब यस्ता यस्तै ठाउँहरूमा यो तातो पानी भन्ने ठाउँ रहेछ। यहाँनिर धेरै तल गहिरो है, यस्तो रहेछ। ल गाइज, अब लुगाहरू फेरेर झर्नुपर्ने हुन्छ। म तलको भिडियो जोड्छु है त अहिले। ल हामी झर्यो है तातो पानीतिर, झोला बोकेर झर झर्यो। ल कता कता म पनि यसरी झर्दैछु। ए पछाडिपट्टि यसरी झोला बोकेको छु, यसरी यहाँ तातो पानी जाने बाटो तल खोल्सो साला ला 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 तल बग्दैछ पानी, पारिपट्टि जङ्गल। व्यवस्थित तरिकाले बाटो बनाएको रहेछ। सम्धि चाहिँ अघि झरिसक्नुभयो, कान्छो छोरो अगाडि पुगिसक्यो। यहाँ भतिज पछाडि, बिचमा म यता त्योभन्दा पछाडि। यसरी तल नुहाउने ठाउँमा मान्छेहरू बसिसके। अब त्यहाँ चाहिँ फोटो खिच्न, फोटो भिडियो बनाउन पाइँदैन, किनभने नुहाउने ठाउँ हो, मान्छेहरूको गतिविधि विचार गर्नुपर्छ। यहाँ चाहिँ यस्तो रहेछ है। तलै चाहिँ त्यो केही गर्न नपाउनु भएकोले मैले तलै चाहिँ भिडियो बनाइनँ। ए गनाउ गन्ध पुरा बिरे नुन जस्तो गनाउँदो रहेछ यस्तो। ल यहाँ यसरी खोल्छु यहाँ तल पारिपट्टि जङ्गल, यो ठाउँ चाहिँ रहेछ है। ल मैले देखाएँ। हस् त, यहाँ रहेछ तातो पानी। ल आउने ठाउँ। धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
ल सुरु,
Get a job somewhere around here driving a big truck or running heavy machinery.
नमस्कार, तातो पानीमा है, तातो पानी यसरी।
He's done all of that. Yeah, rock truck, logging truck.
ल भन्नु त्यहाँ
एक खेप चोबिएर निक्लिएको, एक खेप भन्नाले पनि धेरै, अब लगभग 10-15 मिनट चोबिएको, पुरै तागत खिचेछ पुरै, मेरो त टाउकै उठेन।
The only thing he wouldn't do is haul gas. He wouldn't haul gas. That just scared him. Yeah, he knew gas
अनि उता जुस अलिकति खाइकन मात्रै, अनि खाएर फार होइन तेर्सो पारेर चाहिँ सजिलो हुन्थ्यो।
Vitamin water.
Oh, he said if I ever rolled it, it would just combust, and that
Vitamin water
बाबा, daddy, दाजु, दाजु यसो केही भनिदिनु, दुई शब्द राखिदिनु।
would be it for me. Well, years and years ago,
राम्रै देखिन्छ।
यो राज्यले
राज्यलाई भनिदिनु राज्य
coming off a rural road, and he was on a secondary highway, and it was snowing.
आनन्द यो प्रकृतिको तातो जल निकाल्नु भयो, यसमा आनन्द छ।
He was full of and
यसरी नै राज्यको कृपा मेहर भइरहेदेखि
आएर
this young kid in a
हामीहरूको
नपरोस्।
little sports car couldn't stop, slid right across the intersection, and my husband said if I would have kept going, it would have T-boned him right on the driver.
स्वास्थ्यहरू पनि कति राम्रो, कति आनन्द हुने थियो होला। यसैमा राज्यको धेरै धेरै कृपा मेहर होस्, सबैलाई धाम धनीको मेहरले सबैलाई कृपा बक्सोस्, मेहर बक्सोस्, दया गरून्, सबैलाई एकदमै आनन्द दिउन्।
He would have died. But he turned to hit the ditch instead of hitting the car. And he hit the ass end, and the kid's just spinning, and he ends up in the other ditch.
यसरी नै हर हामीहरू मात्रै होइन, हर प्राणी दुनियाँमा यसरी नै समस्याहरूको समाधानको लागि जीवन दान मिलोस्, यसैमा आनन्द प्रकट गर्दछु।
And oh yeah, he was hanging upside down in the seat back. Yeah, it wasn't good. So yeah, that was the only accident he's had in like 20 years.
धन्यवाद दाजु, धन्यवाद। बाबा दुई शब्द राखिदिनु।
अब मैले भन्ने कुरा त हजुरहरूले अघि भनिसकिहाल्नु र पनि यो तातो पानी त मेरो तिनचोटि भयो आएको र भर्खरको सुरु छ अहिले दुबईमा, र पनि अलिकति कस्तो कस्तो फिल बनायो।
One more dip.
भिटामिन वाटर खानुपर्छ।
ठिकै छ, ठिकै छ। अब फेरि पनि हामी समयले साथ दियो भने फेरि पनि आइन्छ। यो एउटा प्राकृतिक जल हो, यसमा डुब्दाखेरि कुनै खालको रोगहरू हरण हुन्छ भन्ने एउटा पुर्ख्यौली आहान उखानले गर्दाखेरि हो पनि कोही कस्तो जस्तोसुकै रोगलाई पनि मिल्ने छ भने त्यसलाई पनि नियन्त्रण हुन्छ भन्ने यही कामना गर्दछु।
ल अब यता घुमौँ।
धन्यवाद दाजु।
Oh,
श्री प्रणाथ प्यारे की जय, श्री
जय
जय
धाम धनी की जय, श्री
mine 15.
जय जय
युगल स्वरूप की जय, श्री कृष्ण पूर्ण ब्रह्म सकल सच्चिदानन्द सच्चिदानन्द
Mine said 15 today.
जय।
आनन्द कान्द सच्चिदानन्द पूर्ण ब्रह्म परमात्माको जय जय हो,
Yeah, partly cloudy this morning, but
जय।
जय हो, जय हो, जय होस्।
it's going to be nice.
जय हो।
यो आनन्दको जलमा, तातो जलमा आनन्द मिलोस्, सबै दुनियाँलाई कृपा मिलोस्, आनन्द मिलोस्, होस् आओस्, ज्ञान आओस्, दुःख कष्टहरू हरण होस्, सबै कुरा जितेर लैजाउन् आनन्द।
येशू क्रिस्टको नाममा।
आमेन।
Amen. Is that what you said?
Yeah, amen.
Amen. Love it. It'd be better if I understood what you were saying, but is it Hindi?
Right?
No.
No, we are from Nepal.
Oh,
Nepal, we are from Nepal.
Yeah, yeah.
really?
Really, we are from Nepal.
I had the privilege to
ल फाइनल्ली गाइज, अब दर्शकवृन्दहरू हामी क्यानाडा देशको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरबाट लगभग 5 घन्टाको बाटो दूरी पार गर्दै अल्बर्टा प्रदेशबाट ब्रिटिस कोलम्बिया प्रदेश अथवा भेन्कुभरको नजिकै रहेको यो तातो पानी भन्ने ठाउँमा हामी आज छुट्टीको दिन पारेर घुम्न आएका थियौँ। यो घुमाइबाट हामी यो तातो पानीमा नुहाइसकेर, तातो पानीमा डुबिसकेर यहाँको प्राकृतिक तातो पानी यो जमिनभित्रबाट आएको पानीको फोहोरामा अथवा एउटा सानो पोखरी बनाइएको छ, त्यहाँ प्राकृतिक रूपकै पोखरी छ, त्यहाँ कुनै किसिमको आर्टिफिसियल अथवा बनावटी छैन। त्यस्तै पानीमा चाहिँ हामी यहाँ अहिले नुहाएर फर्किसकेका छौँ। अन्तिम रूपमा हामीले यो यात्रालाई अब घरसम्मको यात्रा हामीले सुरु गरिसकेका छौँ तातो पानीबाट। अघि हामी गएको कच्ची बाटो हुँदै हुँदै फेरि फर्किँदैछौँ। अब हामी नजिकै पक्की बाटोमा आउन लागेका छौँ। त्यहाँबाट चाहिँ हामी सिधै अब ब्रिटिस कोलम्बिया हुँदै अल्बर्टा राज्यतर्फ हामी फर्कन्छौँ, 5 घन्टाकै दूरी पार गर्दै। र तपाईँलाई यो भिडियो मैले 3 भाग गरेर प्रस्तुत गरिसकेको छु र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, सम्पूर्ण भिडियो हेरिसकेपछिका तपाईँको विचार राम्ररी राखिदिनु होला, कमेन्टमा राखिदिनु होला र म भिडियो मन परे सेयर गरिदिनु होला। र तपाईँ पहिलोचोटि जोडिनु भएको छ भने मैले अघि पनि भनिरहेको छु, पहिलोचोटि जोडिनु भएको छ भने यो च्यानललाई तपाईँले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर आगामी दिनमा तपाईँलाई कस्ता भिडियोहरू हेर्न मन लाग्छ त्यो कमेन्ट सँगसँगै तपाईँलाई अब यसरी बेल आइकन बजाइसकेपछि, सब्सक्राइब गरेर बेल आइकन बजाइसकेपछि नोटिफिकेसनको रूपमा मैले राखेका भिडियोहरू पहिलोचोटि तपाईँसँग आइपुग्छ। त्यसैले तपाईँले कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तपाईँको इच्छा राख्दै राख्दै यो भिडियोलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन बजाउन नबिर्सिदिनु होला। अहिलेको लागि भिडियो बाट म बिदा हुन चाहन्छु र हामी यात्रामा छौँ। यात्रामा म छु तपाईँको साथमा भन्ने मेरो साथमा हुनुहुन्छ मेरो सम्धि हुनुहुन्छ, उतापट्टि मेरो भतिज हुनुहुन्छ। भतिज हाई गरिदिनु होला आम दर्शकलाई, सम्धि हजुर हाई गरिदिनु होला। यतापट्टि मेरो छोरो गाडी चालकको रूपमा हामीलाई लिएर हामी यात्रा गरिरहेका छौँ। छोरोले हामीलाई लिएर यात्रा गरिरहेको छ। यसरी हामी चारजना तातो पानीमा नुहाएर फर्किसकेका छौँ। हस् त, यो भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट राख्नको लागि फेरि पनि अनुरोध गर्दै भिडियोलाई सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै गर्दै म बिदा हुन्छु। हस् त, नमस्ते। ल एकदमै गाउँघर हेर्नुहोस् त, हाम्रै नेपालको गाउँघर जस्तै झल्को दिलाउने गाउँघर क्यानाडा, ब्रिटिस कोलम्बिया राज्य अन्तर्गतको गाउँघर है हजुर। हेर्नुहोस् त, उता पारी यस्तो पनि छ
यहाँ भुराभुरीले कार चलाए पनि बाइक चलाए पनि के गर्छ यहाँ? पछाडि देख्दैन केही हुँदैन।
रेस्ट एरिया अरे। तातो पानीबाट फर्किँदै गर्दा परतिरपट्टि खोला, खोलाको किनारै किनार जङ्गल एरिया, गाउँघर कता कता हो गाउँघर पनि कताबाट कता हो, यहाँबाट कता हो हामी अब हेरिटेज आर्टिफिसियल।
यहाँबाट देब्रे, यहाँबाट सिधै गयो भने त युएसमा पुगिन्छ।
ओ
युएस गइँदो रहेछ यताबाट सिधै।
यहाँबाट चाहिँ युएस जाने बाटो पनि छुटेछ। अब यतापट्टि हामी बढ्यौँ खोला।
रेलको बाटो छ तल चाहिँ। यहाँ ठुलो ताल रहेछ यहाँ पल्लोपट्टि पहाडको यतैमा।
ताल त के क्यानाडामा त कति हो कति, अब क्यानाडामा तालै ताल रहेछ। अहिले हामी यता 3-4 घन्टाको बाटोमा अब कैयौँ
उहीँनिर यहीँनिर ताल यहीँ पल्लोपट्टि रहेछ।
अगाडिपट्टि है तालको छेउमा यस्तो बस्ती।
ठुलो ताल पो रहेछ।
कति क्यानाडाको सहरको मात्रै दृश्य देखाउने, आज भने अब गाउँघरको पनि दृश्य देखाउँदै देखाउँदै आज तालो देखिँदो रहेछ, तर तल गहिरीबाट छ
यहाँबाट देखिन्छ होला ताल, त्यही ताल तलदेखि गहिरो देखिन्छ ठ्याक्कै।
पुरानो रेलको डिब्बाहरू।
यहाँ पनि रहेछ ताल त,
त्यसकै निकासी भएको होला नि। त्यही पोखरी उतै पोखरी
यतै पोखरी उतै पोखरी, क्यानाडा त पोखरी नै पोखरीको ठाउँ रहेछ। तर पनि प्राकृतिक मौसम परिवर्तनको कारणले गर्दाखेरि प्राकृतिक किसिमका तालहरू, धेरै तालहरू सुक्न लागेको, सुकिसकेको देखियो हौ है।
खोला हो कि
यहाँ हेर त, यहाँ यो ठुल्ठुलो यो तालहरू सुकेकै अवस्था रहेछ। मौसम परिवर्तनका कारणले गर्दाखेरि एकदमै यो चाहिँ क्यानाडामा रहेका ठुल्ठुला पानीका तालहरू, घाँसे मैदानहरू सुक्ने क्रम, जङ्गलहरूमा आगलाग हुने क्रम एकदमै बढी रहेछ। हेर्नुहोस् त, एउटा चाहिँ तालै रहेछ, यहाँ पनि सुकेर अहिले यस्तो खालको फुस्रो चौरमा परिवर्तन भएको यो पनि। यहाँ रेलको लिक छ त्यहाँनिर अगाडिपट्टि। पहाडहरू धेरै पर पर पुगिसके।
धेरै पर पर गयो
ल है हजुर, क्यानाडाको जङ्गलको यात्रा। ठुलो सहरभित्रबाट निक्लिँदाखेरि कस्तो सुनसान ठाउँमा एकदम मन शान्त हुने रहेछ। हेर्नुहोस् त, क्यानाडामा यस्ता ठाउँहरू पनि रहेछन्, सुन्दर शान्त ठाउँ, यात्रा रमाइलो, पानी परेको बाहिर। हेर्नुहोस् त ल, क्यानाडामा कहाँ हजुर सहर बजार मात्रै रहेछ र यस्ता यस्ता घन्टौँको यात्रा गर्दाखेरि पनि यस्ता जङ्गलहरू नसकिने खालका जङ्गलहरू पनि रहेछन् यात्रामा।
कहाँ सरोकार छैन।
यात्रामा हामी
हजुर
बाउ छोरा, सम्धी, भतिज चारजना।
निकै साह्रो पारो दाजु।
दर्शकबिन, यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँ पनि हजुर यसरी
भाग 1 देखि भाग 4 सम्म हेरिदिनु भयो।
क्यानाडाको आजको विहङ्गम यस्तै छ।
जसले हेर्नु भएको छैन तपाईँ भाग 1 देखि भाग 4 सम्म हेर्नुहोला। क्यानाडा देशमा रहेको यो क्यालगरी अथवा अल्बर्टा राज्य अन्तर्गतको क्यालगरी सहरबाट भेन्कुभर अथवा ब्रिटिस कोलम्बिया राज्य अन्तर्गत पर्ने बिसीमा रहेको तातोपानीसम्मको यात्रामा मैले जे देखेँ तपाईँलाई त्यस्तै दृश्य देखाएको छु। कस्तो लाग्यो यो भिडियो, तपाईँलाई कस्तो लाग्यो र यो मिक लाजुङ समाचार नामको युट्युब च्यानलमा रहेका अन्य भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने हेर्नुहोला र तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गर्नुहोला र आगामी दिनमा कस्ता कस्ता भिडियो हेर्न चाहनुहुन्छ तपाईँ त्यो कमेन्टमा लेख्नुहोला र आगामी दिनमा अन्य भिडियो लिएर आउने नै छु। अहिलेको लागि भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै फेरि सब्सक्राइब गरेर बेल आइकन बजाएर सहयोग गरिदिन नबिर्सिदिनु होला भन्ने आज्ञा गर्दै म बिदा चाहन्छु। हवस् त, नमस्ते।